रुम कति रुम, हाँसौँ कति हाँसौँ, म यहाँ यस्ता बसेको छु।
गोर्खाको पिपलथोकी 70 वर्ष नागेकी शिवमाया श्रेष्ठको आँसु पुसको चिसोमा बर्सातको खहरेको पानी जसरी बग्ने गरेको छ। उनको आँसुको कुनै मूल्य छैन, किनकि उनको आँसुलाई कसैले वास्ता गरेका छैनन्। त्यसैले त उनी रोइरहन बाध्य छन्। भूकम्पका कारण उनको घर भत्कियो, जसोतसो बस्नलाई अस्थायी टहरो बनेको छ। तर यो उमेरमा उनलाई यो टहरोले धान्दैन। न त उनलाई राज्यले हेरेको छ, न त उनका छोराछोरीले नै।
हेर्ने भए म यस्तो हुँदा दिएन, त्यो 15,000 नि दिएन, जाडो खर्ची पनि देखाइन। त्यो 15,000 पाए त्यो रातो कार्ड देखाए पाउँछु रे, नत्र भने पाउन्न भनेका छन्। नपाए भइगयो नि त।
यी वृद्धका दुई छोरा र दुई छोरी पनि छन्। छोरीहरूको बिहे भइसकेको छ, छोराहरूतिर पनि नाति नातिना भइसकेका छन्, तर उनलाई तातो पानी दिने कोही छैन।
8 वर्ष भयो म एक्लै छु, तातो पानी तताएर दिने मान्छे छैन मलाई।
मन लाग्दा र सकेको बेलामा खान्छिन्, नत्र अरू केही उपाय छैन। जाडोमा हात खुट्टा सुनिएर भित्र बाहिर गर्न नै समस्या छ।
आफैले मनलाई यति पकाउँछु खान्छु, ज्यान जम्मै सुन्निएर बसेको छु, ज्यान जम्मै सुन्निएर बसेको छु म।
8 वर्ष भयो शिवमाया एक्लै बसेको, तर आफ्नो कुनै कागज पत्र नभएका कारण उनले भूकम्प पीडितले पाउने राहत पाउन सकिनन्। व्यवहारिकताका आधारमा दिने मन कसैले गरेनन्। शिवमाया प्रतिनिधि पात्र मात्रै हुन्, जो आफ्ना परिवारको व्यवस्थाका कारण बुढेसकालमा दुःख भोग्न बाध्य छन्। भूकम्प प्रभावित क्षेत्रमा त उनीहरूले अझै पीडा भोगिरहेका छन्। उनीहरूलाई घर परिवार मात्र होइन, राज्यले समेत हेला गरेको छ। इमेज समाचारका लागि सहकर्मी दिलीप पोखरेलका साथमा सञ्जीव बगाले, पिपलथोक, गोर्खा।